नमस्कार, सेभेन स्टार 4K टेलिभिजनमा the Swosti podcast हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। म स्वस्तिका उपस्थित भइसकेको छु। दर्शकवृन्द, तपाईँले यो कार्यक्रम हरेक हप्ताको शनिबार बेलुका 9:05 जाँदा हेर्दै आइरहनु भएको छ। त्यस्तै युट्युब च्यानल जेनिस इन्टरटेनमेन्टबाट पनि हामीलाई हेर्न सक्नुहुनेछ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ कृपया युट्युबमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। आजको बसाइमा हामीसँग अलिक फरक व्यक्तित्व हुनुहुन्छ। हामीले अरू कार्यक्रममा अरू एपिसोडमा भने विभिन्न गीत सङ्गीत अनि समाजमा प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आइरहेका थियौँ। तर आज भने अलिक फरक यो अर्थमा कि उहाँ हुन त कुनै पनि विधामा आबद्ध हुनुहुन्न, एउटा साधारण मान्छे, मैले भन्नुपर्छ भुइँ मान्छे हामी यसरी चिन्छौँ। उहाँ वैदेशिक रोजगारीका लागि साउदी बसेर नेपाल फर्किनु भएको छ यति बेला। यो विशेष आजको यो कुराकानी मैले किन जोड्न उपयुक्त ठाने भने नेपालमा धेरै युवाहरू चाहिँ वैदेशिक रोजगारीका लागि जाने गर्नुभएको छ। वैदेशिक रोजगारीमा गएर त्यहाँको अनुभव कस्तो हुँदो रहेछ त भनेर साटिरहँदा पक्कै पनि तपाईँ दर्शकहरूलाई त्यो अनुभव सेयर गर्दाखेरि उपयुक्त होला भन्ने सोचेर पनि मैले उहाँलाई आज यो कुराकानीमा जोड्न चाहेको छु। विकास घतानी हुनुहुन्छ। उहाँसँग सुख दुःख अनि वैदेशिक रोजगारका अप्ठ्यारा अनि सहज परिस्थिति, त्यो परदेशी भूमिमा गएर श्रम गर्नु पर्दाको अवस्था कस्तो हुँदो रहेछ, त्यहाँको अनुभव कस्तो हुँदो रहेछ, यो कुराकानी गर्नेछु। म विकासजीलाई स्वागत गर्छु।
नमस्ते, धन्यवाद।
स्वागत छ, आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छु,
नेपालमा स्वागत छ भने मैले आफ्नो जन्मभूमिमा।
धन्यवाद। एकदम मेरो देश आफूलाई भन्दा धेरै माया गर्ने, मेरो जन्मभूमि फर्केर आउन पाएँ, त्यसैमा धेरै गर्व छ, खुसी लागेको छ।
कति वर्षमा आउनु भएको छ अहिले? कति वर्ष बस्नुभयो?
लगभग 2 वर्ष पढाएर।
पहिला पनि अरू देशमा पनि जानुभएको थियो?
हजुर, पहिला मलेसिया गएँ 3 वर्ष, त्यसपछि घर फर्केर अनि फेरि साउदीको लागि अरू देश जाने सपना चाहिँ थियो। अनि एकचोटि छिटो भिजा लागिहाल्यो, त्यही भएर एकचोटि साउदी गएर आऊँ भन्ने सोचले गएको थिएँ। अनि धेरै बस्न मन पनि लागेन, त्यही भएर फर्केँ छिटै।
हजुर। अहिले तपाईँ फेरि फर्किने गरी आउनु भएको छ कि फिनिसिङमा आउनुभयो?
हजुर, म फिनिसिङमै आएको छु। अब अहिलेको लागि चाहिँ एक्जिट नै आएको, त्यही भएर अर्को देश जाने सोच बनाएको छु।
कुन कुन देशका लागि चाहिँ एप्लाई गरिरहनु लाग्नु भएको
अब अहिले खै युरोप कन्ट्री यसो गइदिउँ अनि थोरै अनुभव बटुलौँ भन्ने चाहिँ हो। अब के भन्छ, भिसा लाग्यो भने सायद जान सक्छु कि।
छ? यो बाहिर बस्ने मान्छेलाई चाहिँ फेरि बाहिरै मात्र बसिरहौँ जस्तो लाग्छ अरे कि विकासलाई पनि त्यस्तै भयो?
त्यस्तो त होइन दिदी, खास अलिकति थोरै अब फाइनेन्स मेन कुरो त फाइनेन्स हो। यहाँ बसेर रोजगार त छैन, त्यति भए पनि सानोतिनो रोजगारले अहिलेको महँगी अनि अहिलेको जस जीवन रहनसहन थोरै महँगी भएकोले बाहिरै कमाउँ अनि उमेर हुन्जेल केही गरौँ भन्ने सोच बोकेर हिँडेको म चाहिँ। खासै त्यस्तो धेरै ठुलो सपना त बोकेको छैन, त्यही पनि परिवार खुसीसँग चल्न सक्यो भने त्यसैमा खुसी छु भन्ने हिसाबले अब केही वर्ष चाहिँ दुःख गरौँ भन्ने हिसाबले।
परिवारमा को को हुनुहुन्छ तपाईँको?
परिवार मम्मी बाबा हुनुहुन्छ अनि बाबु
ए, बाबु भन्नाले
छोरा हुनुहुन्छ अनि वाइफ पहिला हुनुहुन्थ्यो, तर म विदेश गइसकेपछि बाहिर जानुभएछ।
तपाईँको श्रीमती चाहिँ?
त्यही हो, धेरै समयपछि विदेश, धेरै समय विदेश बस्दाखेरि परिवारमा पनि उथलपुथल हुँदो रहेछ, मनको कुराहरू नमिल्दो रहेछ, व्यवहार नमिल्दो रहेछ। त्यही अनुसारले चाहिँ उहाँ पनि जानुभएको अरे भन्ने चाहिँ सुनेको, तर कुरा चाहिँ भएको छैन, धेरै समय भइसक्यो।
ए ए ए कति वर्ष भएछ उहाँ जानुभएको चाहिँ?
म लगभग 1 वर्ष भएको छैन होला सायद,
कुन देश जानुभयो अरे?
खै त्यो त थाहा भएन मलाई नि। जाँदैछु भनिसकेपछि अलिकति घरमा पनि धेरै पिर भयो। अनि त्यसपछि ठिकै छ, जाने मान्छेलाई किन रोक्ने त, मान्छेको खुसी हो। अब मैले कमाएकोले पुगेको छैन, मैले अब मेरो घर परिवारको जिम्मेवारी मैले निभाउन नसकेको भए अलग कुरो, सबै कुरा हुँदा हुँदै पनि मान्छेको एक किसिमले अहिले चाहिँ कस्तो लाग्छ भने मान्छेको लैलैमा लागेर पनि विदेश जाने लहर बढेको छ क्या। अब यतापट्टिको दाजुभाइ नि जाने, उतापट्टिको दिदीबहिनी नि जाने, अनि त्यही कारणले गर्दा चाहिँ ए म नि जान्छु म नि कमाउँछु भन्ने एउटा हुँदो रहेछ क्या। अब परदेश सप्रेको र घर बिग्रेको त धेरै फरक पर्छ नि। परदेश जति सप्रे नि घर सप्रिनुपर्छ, बरु परदेश बिग्रेर घर सप्रियो भने धेरै राम्रो हुन्थ्यो। अनि त्यही भएर परिवारको स्थिति चाहिँ त्यो छ। अहिले बाबु घरमै छ, बाबु 6 वर्षको छ।
कति वर्षको भए हुनुहुन्छ? ए, अनि घर सल्लाह भएन उहाँ जाने बेलामा?
घर सल्लाह मैले चाहिँ नजानु अब भनेकै हो, बाबु छ, बाबुलाई पढाउनुपर्छ भन्ने थियो। अनि त्यही भएर उहाँ चाहिँ जान्छु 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 भन्ने, जति कोसिस गर्दा पनि सम्झ कन्भिन्स गर्दा पनि एकहोरो भनिसक्यो ठिकै छ जानु छ भने अब के मैले के भन्नु सक्छु, मान्छेको बाटो त खुल्ला राखिदिनु पऱ्यो, मसँगको मात्रैको जिन्दगी त होइन, सम्बन्ध मसँग त मात्रै होइन, अझै धेरै जिन्दगी कटाउनु छ, आफ्नो खुसी पनि त हो भनेर म त्यसपछि साइलेन्ट भएर चुप्प लगाएर बसेको।
के छ सम्बन्ध कानुनी रूपमा त हुनुहुन्छ होला सँगै, कि त्यो पनि बाटो टुङ्गाउनु भयो?
कानुनी रूपमा त सँगै छौँ, त्यो चाहिँ भएको छैन। के भएको थियो लास्ट कन्भर्सेसन चाहिँ के भएको थियो भने अब आफ्नो हिसाबले आफू नै कमाउनु, मेरो बाटोमा पनि अब काँडा बनेर नआउनु, उहाँको बाटोमा काँडा भन्दिनँ, सम्बन्धको हिसाबले अब जुन दिन भेट हुन्छ, अब म नि केही वर्ष कमाउनु छ, मैले नि बाबु मम्मीको सहारा, म कान्छो छोरो, अनि बाबुको भविष्य पनि छ, त्यही भएर बाबुको भविष्यको लागि मैले कमाउनुपर्छ, जुन दिन भेट हुन्छ त्यही दिन कानुनी रूपमा अब सम्बन्ध टुक्यौँ। अहिलेको लागि आफ्नो ठिक छ, कमाउँदा केही फरक पर्दैन भनेर। अनि
यसरी यो दोधारको जिन्दगी त गाह्रो होला नि त फेरि जिउनलाई।
धेरै गाह्रो दिदी आमा, म लगभग लगभग गइसकेपछिदेखिको यहाँ एयरपोर्टबाट हिँडेदेखिको टेन्सन, पिर कति। अब म जब इन्टरनेसनल एयरपोर्ट कटेर गएँ नि त्यसपछि तपाईँको 50% स्ट्रेस छ भने लगभग 80-90% पुग्यो क्या। जाने बित्तिकै नयाँ ठाउँ, तपाईँको नयाँ अब मौसम त्यस्तो छ, यति गर्मी छ नि दिदी, यति गर्मी छ। म यहाँबाट जब ट्रान्जिट थियो, दुबई ट्रान्जिट थियो प्लेनमा, यहाँ त चिसो मौसम, यही मौसममा गएको थिएँ 2-4 वर्ष अगाडि। अनि गएको है, जब दुबई पुगेँ, दुबई पुगेपछि त जब बाहिर निस्केको यति तातो हावा आउँछ नि, हो अब जिन्दगी सकियो भन्ने लाग्यो। होइन म छोरा मान्छे हो, अलिक स्ट्रङ त हुनैपर्छ, यो गर्मी त गर्मी मात्रै मेरो त अझै कति कुराहरू सहनुपर्छ भन्ने भयो। त्यसपछि ट्रान्जिट भयो, 2-4 घन्टा ट्रान्जिट भयो भने म साउदी पुगेँ। साउदीमा तपाईँको त्यति नै गर्मी, लगभग 50भन्दा माथि थियो कि, त्यति गर्मी थियो। अनि रुममा गयो, रुममा नि नचिनेको ठाउँ, कम्पनीको मान्छे लिन आएको थियो। अनि त्यसपछि रुममा गएर बस्यो। यति अब कुन ठाउँमा आयो, कहाँ प्लेनले कहाँ ल्याएर छोडिराख्यो, फर्काएर लग्यो नि म जान्थेँ भन्ने लाग्थ्यो कि बिचबिचमा त। अनि काम सुरु भयो, काम अब पहिला गएकोले खासै त्यस्तो गाह्रो त भएन, कामहरू हल्का जानेकै थियो त्यही पनि।
म तपाईँको पारिवारिक पाटोमै एकछिन आएँ है।
हजुर हजुर।
केही बिचमा खटपट थियो तपाईँ बाहिर गए पछाडि कि के कसरी भयो त्यस्तो ऊ चाहिँ?
खै त्यसपछि त्यस्तो खासै सम्बन्ध एकदम राम्रै थियो।
सम्बन्ध कस्तो थियो पहिला भन्नु खोजेको?
अनि मेन कुरो चाहिँ के भयो भने जब सम्बन्ध राम्रै थियो, चलिरहेको थियो, म घर गएँ मलेसियाबाट आएपछि, अनि घर बसुन्जेल ठिकै थियो। अनि बाबुलाई काठमाडौँ पढाउने आयो। अनि त्यसपछि काठमाडौँमा लगभग 1 महिना जति नै बसेँ होला।
हजुर।
अनि अब श्रीमान श्रीमती भएपछि त डिस्कस हुन्छ नि त, कहिलेकाहीँ अब मजाक गरिन्छ, मजाक कुरा पनि सिरियसली दिने। अनि जति जे भए पनि आफ्नो सम्बन्ध आफैमा छ है, दुःख सुख जे भए पनि हामी गरौँ, हामीले हाम्रो अरू कोही छैन, हाम्रो बाबुको भविष्य छ, अनि तिम्रो पनि छ मेरो पनि छ भन्थेँ। अनि त्यसपछि म विशेष काम त्यसपछि म बाहिर जाने सोच गरेँ, म युरोप कन्ट्री जान्छु भने ठिक छ ठिक छ भने। अनि त्यसपछि मैले अगाडि नै अप्लाई गराएको थिएँ, भिसा आएन कि, अनि रिस उठ्यो। अनि त्यसपछि ए हुँदैन रहेछ, बरु छिटो छरी त जहाँ भए नि जान्छु, अब पैसा पनि छैन, कमाउने धन्दा पनि छैन, इँटा बालुवा बोकेर जिन्दगी त चल्दैन, चलाउनेले चलाएछन्। तर मैले त्यो सोचेँ। अनि एक दिन म सायद बाहिरतिर गएको थिएँ, अनि त्यसपछि अलिक घर आउनु ढिलो भएको थियो, म मेन पावरै गएको थिएँ, सिभीहरू बनाउनु यताउता टाइम लागेको थियो। अनि त्यसपछि फोन गरेर सिधै ए उता हरायो भनेर बाबालाई फोन गर्नुभएछ उहाँले।
ए अँ।
बाबा कता हरायो? म कामले म ढिलो आएँ, ल ठिक छ। त्यसपछि बिग्रेको सम्बन्ध अनि सानोतिनो झै अब मेन कारण चाहिँ त्यहाँबाट सुरु भयो, मेन इस्युज चाहिँ। अनि मैले होइन अब सानो सानो कुराहरू पनि लगाइदिने, उता उहाँको आफन्तहरू हुनुहुन्थ्यो कि आफन्तलाई सुनाउने। त्यसपछि सबै पक्षबाट म गलत देखेँ क्या, म नराम्रो देखेँ। अनि त्यसपछि म घर गएँ, ल घर जाने सल्लाह गरौँ, अब काठमाडौँमा बस्दै ठिक छैन, अब यहाँ हर कुराहरू महँगी छ, अब हर कुराहरू पहिला बुझेन, ठिक छ जाउँ भन्ने सरसरै गाउँमा गएर के गरौँ भन्ने सल्लाह थियो। अनि त्यसपछि म एक्लै गएँ, ल तिमीहरू के के गर्छौ गर भने म एक्लै गएँ। अनि त्यसपछि पछिबाट त आउनु भएछ। अनि म फेरि बाहिरकै लागि प्रोसेस गर्न ल म दिल्ली गएँ। दिल्ली गएर अब एक महिना जति टाइम लाग्यो होला।
अनि त्यसमा राम्रै थियो, खासै धेरै राम्रो नराम्रो
त्यति बेला दिल्ली जाँदा तपाईँले परिवार भनेर जानुभएको थियो कि नभनिकन जानुभएको थियो?
भनेर गएको थियो। अनि आदि कामहरू भयो, वर्क पर्मिटहरू त्यस्तै के आएको थियो। अनि उता जानु र बायोमेट्रिक गर्नु उता जानुपर्छ भने अनि म गएँ। त्यसपछि गएर आएपछि घर गएँ, घर गएर अनि उताको काम पनि भएन, क्यान्सल भयो। त्यसपछि आएँ, अनि काठमाडौँ आएर ल यता नि हुँदैन उता नि हुँदैन, घरमा यति तनाव भयो भने एकातिर पैसा छैन, परिवार ह्यान्डल गर्नुपर्छ, अनि अब काम पनि छैन गाउँमा, त्यही त हो काम, आज आज गऱ्यो भोलि छैन, होइन विदेश त जानैपर्छ, यहाँ बसेर केही छैन, सानोतिनो जब गरौँ भने जबको पैसाले परिवार चल्दैन। अनि त्यो भइसकेपछि अनि विदेश जान्छु भन्ने सोच भयो। त्यसपछि ठिकै थियो, कुरा भइरहेको थियो, ल ठिकै छ जाऊँ भन्ने भयो, अनि गयो। अनि त्यसपछि पछि त्यही हो, एकैचोटि
गए तपाईँ बाहिर गए पछाडि चाहिँ एक वर्ष पछाडि उहाँ विदेश जानुभयो।
हजुर जाने भन्नु
त्यो बिचमा चाहिँ तपाईँहरूसँग कन्भर्सेसन हुन्थ्यो कि हुन्थेन?
भइरहेको थियो, एकदमै ठिकठाकै थियो, तर एकदमै के राम्रो भन्ने कुरा नराम्रो सुनिदिने।
अँ
अनि त्यसपछि मलाई नै ए अब विदेश गएको हो, अरूसँग बस्ने खाने हिँड्ने अरे, साउदी जस्तो ठाउँमा आफ्नो मेरो दुःखै नबुझ्ने कि त्यस्तो भइदियो।
अँ अँ
अनि ल ठिकै छ नि त, अब मैले भने अब त्यत्रो सोचाइ छ भने मैले त्यतिकै मजाक मजाक म कसलाई आफ्नो श्रीमती कसलाई पठाउनु चाहिँ मन हुन्छ र होइन, त्यो विदेश नजाऊ ठिक छ, मैले जति कमाउँछु पुग्छ त, घर परिवारमा अनेक हामीले ठुलो बिल्डिङ बनाउनु छैन, काठमाडौँ गएर अनेकको सपिङ मल खोल्नु छैन, केही छैन, यहाँ घर बनाउनु छैन। उहाँलाई चाहिँ के भएको छ भने अब सबै गाउँको दिदीबहिनीहरू उहाँको गाउँको सबै छरछिमेकी सबै काठमाडौँ आउने के, अनि गाउँमा स्कुल पनि राम्रो छ, मैले पढाउँ त्यहीँ पढाउँ भने उसलाई चाहिँ डाहा भयो नि त, सबै काठमाडौँमा जाने, म चाहिँ गाउँमा बसेर किन दुःख गर्ने, अनि म पनि जाने विदेश भन्ने रहर छ, जाने भए जाउँ त भने मैले त्यतिकै।
हजुर। अँ अँ अँ
अनि त्यसपछि त मैले नथाहा पाइकन पासपोर्ट बनाइसकेको छु। अनि पासपोर्ट बनाइसकेँ,
अँ तपाईँले जाऊ भनेपछि त अनि पासपोर्ट बनायो होला नि त।
अनि मैले त पछिबाट नि त्यो कुरा नि मम्मी बाबालाई भनेर नपठाउनु, ठिकै यस्तो हुन्छ दुःख हुन्छ, मैले धेरै कुरा सम्झाएँ, कति कन्भिन्स गरेँ। त्यसपछि मक्का दिक्क भएँ, ल ठिक छ। अनि त्यसपछि झगडा सुरु भयो, अनि ल ठिक छ जाने हो भने गयो हुन्छ।
उम्,
अनि त्यसपछि झगडा झगडामै सबै कुरा डिसाइड भयो।
उम्,
अनि बाबु नि यता काठमाडौँमा ल्याएर छोडिदिएर अनि यता स्कुल लगाइदिउँ भनेको नि, अनि अब ऊ आफू पनि आफ्नो जिम्मेवारी पुरा गर्न नसक्ने, अब होस्टेलमा अथवा भाइ बहिनीकोमा राखौँ भन्दा नि लाँदै निकाल्दै लाँदै बच्चालाई स्कुल नै नपठाउने, त्यस्तो भएर अनि बाबुलाई घर पठाइदिएर अनि अहिले चाहिँ मम्मी बाबासँग हुनुहुन्छ। अनि अहिले कन्ट्र्याक्ट छैन, अहिले आनन्द ठिकै छ, जो स्ट्रेस कम भएको छ हुन्छ, भइरहेछ एकदम घर परिवारमा कन्ट्र्याक्ट भइरहेछ।
अनि बाबुसँग चाहिँ कन्ट्याक्ट हुन्छ कि हुन्न आमाको? अँ। अनि विदेश गएर फर्किए पछाडि सम्बन्ध विच्छेद चाहिँ किन गर्नु पर्यो त? अनि कानुनी रूपमा सबैहरू सँगै बस्न नि सक्नुहुन्छ नि, कामै गर्न जाने मान्छेलाई त।
यति मन मऱ्यो नि दिदी, यति मन मऱ्यो नि, अब त त्यो भन्छ नि बगेको खोला फर्किन्छ होला तर फर्किँदैन। मैले त्यति कुरा त्यति स्ट्रगल गर्दा पनि त्यति विदेशमा त्यति पसिना बगाएर मेरो परिवारको लागि गर्छु भन्दा नबुझ्दैपछि मैले के गर्ने?
उम्, उम्,
अनि हर कुराहरू अब अगाडि राम्रो हुन्छ मात्रै राम्रो हुने, जब नराम्रो हुन्छ नि कहाँ नराम्रो कुरा ल्याएर झन् बढी नराम्रो गरिदिने क्या।
उम्,
अनि त्यही भएर चित्त दुख्यो मलाई।
उम्,
अरू त होइन, परिवारमा म जति नै कन्भिन्स गर्न सक्थेँ, मिलाउन सक्थेँ आफ्नो परिवार, आफ्नो कुरा बढी बाहिर बाहिर लगेर भनेपछि अनि सम्बन्ध बिग्रिने कारण त्यही हो कि।
उम्। त्यो एउटा दिन पनि त्यस्तो आउँदो रहेछ कि खराब समय चलिरहेको बेलामा सबै थोक नराम्रो हुन्छ भन्छन्।
हजुर
जब राम्रो हुन्छ नि, राम्रो भएपछि सबै थोक राम्रो हुन्छ कि नराम्रो भएको समयलाई ह्यान्डल गर्न सकिएन भने सम्बन्ध पनि सिद्धियो, सब मन पनि भाँचियो होइन, सबै थोक हुने भयो कि त्यो समय त्यो यति बेला मेरो नराम्रो समय चलेको छ, यसलाई चाहिँ मैले चाहिँ डाइजेस्ट गर्नुपर्छ है जसरी हुन्छ भन्ने बाटोमा गयो भने त घर बिग्रिँदैन नि त फेरि।
त्यही त, त्यही त, त्यो होला दिदी। तर जब आफ्नो बेज आफ्नो योसम्म यो दिनसम्म आउनलाई कति इज्जत छ नि है।
किन भन्दा बच्चा छ, त्यो तपाईँहरू दुईजना को सम्बन्ध बिग्रिँदै गर्दा त्यो बच्चालाई कति असर गर्छ हेर्नुहोस् त।
हजुर त्यो अब मेरो कर्तव्य त मैले हुन परिवारमा बस्नुपर्ने हो, माया दिनुपर्ने हो, तर म त अब फाइनेन्सियल हिसाबले परिवारको जिम्मेवारीको हिसाबले त मैले पैसा कमाउनुपर्छ, जसरी भए पनि पैसा कमाउनुपर्छ।
उम्, उम्, उम्। तपाईँ पनि यता पैसा कमाउनुपर्छ भनेर आफ्नो बाटोमा हिँड्ने, उहाँ पनि पैसै कमाउनुपर्छ भनेर विदेश जाने।
हजुर
ठिक छ, श्रीमान श्रीमती गएर काम गर्दा कुनै ठुलो कुरा त होइन होइन, तैपनि त्यो बच्चालाई चाहिँ असर त गर्छ नि त।
असर गर्छ, तर त्यो कुरालाई चाहिँ अब ठिकै छ, हाम्रो सम्बन्ध नभए पनि मैले चाहिँ के सोचेको छु भने ठिक छ, अब यतिसम्म भइसकेपछि त धेरै मन मऱ्यो क्या।
उम्,
अनि फुच्चेको लागि त जति चाहिँ उसले बस अहिले आमाको माया पाउनु पर्ने बेला आमाको माया पाएको छैन, बाबाको माया पाएको छैन, जति सक्दो त्यसको लागि भविष्यको लागि म छु, अब छेउमा बसेर गर्न सक्ने मायाको लागि छँदैछु।
उम्, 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 उम्।
प्लस अब त्यही हो, बाबा मम्मी हुनुहुन्छ, फुच्चे छ, त्यसैमा अहिले चाहिँ खास बाबु टूमा छ अहिले।
कति क्लासमा पढ्छन् अहिले बाबु?
ल ठिक छ। यता अब तपाईँको वैदेशिक रोजगार विदेश चाहिँ कस्तो रहेछ, के काम गर्नुभएको थियो त्यतातिर सुनाउन, तपाईँको अनुभव कस्तो रह्यो?
हजुर विदेश दिदी, हजुर मलेसियामा नि हामी खास त यहाँबाट हानेर बिबीको रेस्टुरेन्टमा भनेर लगेको, लास्टमा गएर सप्लाई कम्पनीमा क्लिनर कम्पनी रहेछ कम्पनी चाहिँ, तर अर्को कम्पनीमा ट्रान्जिट गर्दै हामीले जस होटलको काम पाएको थियौँ।
पहिला पहिला कुन देश जानुभएको थियो? मलेसिया जानुभएको थियो। मलेसियामा के काम गर्नुभएको थियो?
अनि होटलको काम गरेँ। ठिकै, पहिला त धेरै दुःख भयो नि दिदी, त्यतिखेर त सबै राम्रै थियो, बच्चै थिएँ अब 17-18 वर्षमा त गएको। अनि अर्को कुरा अब घर छोडेर हिँडेको, अब बच्चाको माया, त्यसपछि श्रीमतीको बाबा मम्मीको माया त थियो त्यतिखेर। यति धेरै बाबा मम्मीले फोन गर्दैन, म त
श्रीमती भनेपछि 17 वर्षमा बिहा गरिसक्नु भएको थियो?
मैले 18मा गरेको थिएँ होला, तत्कालै गइहालेँ म। +2 पढेँ अनि त्यसपछि तत्कालै गइहालेँ।
हजुर।
अनि गइसकेपछि त म अब न खाना मिठो हुन्छ न खाना थाहा छ। मैले एयरपोर्टमा जाँदाखेरि त तपाईँको पिउने पानी फाल्टै रहेछ, अब यता वासिङ पानी फाल्टै रहेछ। मैले त त्यो अब टोइलेटको पानी खाएको छु कि थाहा नभएर, न हिन्दी आउँछ इङ्ग्लिस त्यस्तै, हामी सरकारी स्कुल पढेको है, अनि केही थाहा भएन।
ए थाहा नभएर।
अनि पछि पछिबाट अब नेपाली साथीहरूसँग भेटको भयो, कामहरू सिक्यो यताउता। अब त्यहाँ जाँदा हामीले एउटा होटलमा जाँदा कटिङ सुद्धा आउँदैन थियो, कसरी काट्ने, अठ्याएको यसरी काटिन्थ्यो कि, अनि कटिङ आउँदैन थियो। पछि पछिबाट धेरै काम सिक्यो, काम सबै गरेँ होटल लाइनको। सप्लाई कम्पनी थियो, आज यहाँ काम मन परेन अर्को ठाउँ गएर काम गर्ने, अर्को ठाउँ मन परेन अर्को ठाउँ गएर काम गर्ने, त्यस्तो हुँदा हुँदै 3 साल। अनि कोरोनाको बावजुद
अनि त्यसरी काम गर्दा तपाईँले स्यालेरी चाहिँ कसरी पाउनुहुन्थ्यो, पाइन्थ्यो पुरा?
हजुर सेलेरी चाहिँ राम्रै दिन्थ्यो, राम्रै भन्दा नि जति दिन काम गरेको त्यति दिनको स्यालेरी दिन्थ्यो।
अब यता साउदीमा चाहिँ?
साउदीमा चाहिँ त्यहाँभन्दा अलिकति राम्रै थियो, खासै नराम्रो त होइन, त बोस राम्रो हुन्छ, तर कम्पनीमा काम गर्ने स्टाफहरू चाहिँ अब तपाईँको सानो कम्प्लेन आयो भने अनि त्यत्तिकै इस्युज बनाउने, पैसा काटिदिने, सेलेरी काटिदिने, हुन त्यति धेरै त काटेन, तर धेरै टर्चर दिने कि। अब कामको प्रेसर कस्टमरले एउटा सानो केही भयो भने यता कम्प्लेन गर्ने, सेफहरूले कम्प्लेन गर्ने, हामी कुकमा काम गरेको, कामको रिस्क त्यस्तै हुने।
तपाईँले यहाँ त्यही कुकको काम गर्दै गर्दा नेपालमा चाहिँ केही तालिमहरू लिनुभएको थियो कि त्यहीँ गएर सिक्नुभयो त?
न त्यहीँबाट सिकेको, मैले केही लिएको थिइनँ यहाँ।
भाषा पनि आउँदैन, तालिम पनि लिनुभएको छैन, गएर विदेशको ठाउँमा कतिको अप्ठ्यारो हुँदो रहेछ, के छ त्यो अनुभव सुनाउन।
हजुर हजुर धेरै अप्ठ्यारो दिदी, काम जाने छैन, खानाको टाइम कुन बेला हो, सुत्नेको टाइम कुन बेला हो केही थाहा छैन। काम मेन कुरो त काममा ध्यान, राति सुत्दा नि सपनामा कामै देखिने कि, घरि काम बिगारेको देखिने। मैले त कति काम बिगारेको छु नजानेर, ट्रली गुराउन सुत्दा नजानेर कतिचोटि त फ्रिजरको त्यो फ्रिजरहरू फुटाइदिएको छु कि सिसाको। अनि अब
त्यसको त्यो ऊहरू तिर्न लाउँछ कि लाउँदैन, फाइन तिर्न लाउँछ कि लाउँदैन?
नयाँ नयाँ बाई मिस्टेक भयो भने त त्यस्तो केही गर्दैन, अब जानी जानी गराएको छ भने त तिराउँछ।
उसले थाहा पाउँछ जानी जानी हो कि होइन भन्ने?
अथवा चाहिँ क्यामेरा अब त्यहाँनिर चारतिर क्यामेरा राखेको हुन्छ, अब कहिलेकाहीँ अब सामान राखिराखेको हुन्छ, ट्रली गुडेर गइदिन्छ, झम्मै लाग्छ, त्यस्तो भएको थियो एकचोटि। अनि दाइले मलाई भन्नुभएको थियो, नेपाली दाइले, तिमी रुम जाऊ छिटो भागेर, नत्र पैसा तिराउँछ तिमीलाई, पुलिसले लान्छ अरे। अब डर पनि देखाउनु होला देखाउन चाहिँ, तर त्यस्तै त गर्नु, रुम गएर सुतेँ नि, रुम के भन्नु भएन।
अनि भाग्नुभयो कि भाग्नु भएन? अनि भोलिपल्ट आउँदा चाहिँ केही भन्दैन त्यस्तो हुँदा?
अनि ठिकै थियो, राम्रै थियो।
तपाईँहरू बसेको ठाउँमा चाहिँ नेपालीहरू कति हुनुहुन्थ्यो?
एकदम धेरै हुनुहुन्थ्यो होटल लाइनमा त्यत्तिकै, रोड लाइनमा त्यत्तिकै। म गेन्टिङ हाइल्यान्ड बसेको, अनि प्रायः होटल लाइनै छ त्यहाँ, क्यासिनो लाइनतिर क्लिनर अनि वेटर भयो, कुकहरू भयो, अब म्यानेजर, सब पोस्टको मान्छेहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ।
कहिलेकाहीँ बिदाको बेलामा ग्यादरिङ गर्ने होइन, गीत गाउने नाच्नेहरू पनि हुन्छ नि, त्यतातिर कतिको हुन्थ्यो?
त्यस्तो त केही हुन्थेन। अब 12 घन्टा ड्युटी गरेर आयो, अनि मोबाइल चलायो 2-3 घन्टा, अनि सुत्यो, भोलिपल्ट ड्युटी गयो आयो मोबाइल चलायो मात्र। रेगुलर हाम्रो एक्टिभिटी नै त्यही हुन्छ त्यति विदेशमा। अनि मोबाइलमा के भयो, न्युजहरू के आयो, नेपालमा के भइरहेछ, अनि एकदम हामी त्यो ध्यान काममा मात्रै केन्द्रित हुन्छ कि बाहिर बाहिर यसो त्यसो बुझ्ने भनेको त त्यही यसो छुट्टीको बेला बाहिर निस्किँदा हो। अनि त्यसपछि तपाईँको यसो मोबाइल हेर्दा यसो न्युजहरू के भयो कस्तो भयो त्यति मात्रै हो।
टिकटक हेऱ्यो होइन?
हजुर हजुर, एकदमै मोबाइलमा मात्रै, साथी नै मोबाइल हो है, त्यहाँ कोही छैन। त्यहाँ बिरामी पऱ्यो भने पनि अब सिरियस बिरामी छ, साथीले छोडिराख्छ, ड्युटी जान्छ, आफ्नो काम त गर्नु पऱ्यो। अनि आफू लड्ने हो कि छटपटाउने हो कि कम्पनीले थाहा भयो भने राम्रो कम्पनी छ भने हस्पिटल लग्यो, नत्र भने सुत्ने, निको नहुन्जेल सुत्ने, झन् निको भएन भने अब त्यही हो, झन् अब आउने सेलेरी पनि कम्पनीले काटेर दिने, अनि जति छ त्यतिमा खाने बस्ने। कति मान्छेहरू त बिजोग छ नि दिदी, कुनै कुनै अब कुनै कुनै राम्रो पोस्टका मान्छेहरूको त ठिकै छ, अब गाडी छ, अब कम्पनी गएका छन्, काम गरेका छन्, अरूलाई काम अराछन्।
हामी जस्तो अब सानोतिनो काममा जाने, लेबर काममा जाने धेरै गाह्रो छ नि, धेरै गाह्रो छ, गर्मी त्यस्तै। अनि
साथीभाइसँग धेरै चाहिँ विदेशमा खाडी मुलुकमा भनौँ न जति काम गर्नुभएको छ कम्पनीमा, उहाँहरू मिलेर चाहिँ त्यो आर्थिक पाटोको कुरा गर्दैछु कि म, सरसापट एकपल्ट स्यालेरी आएको एउटाको पठाउने, अर्को पटक आएको अर्कोलाई पठाउने भन्ने त्यस्तो रोटेसन पनि राख्दा रहेछन्।
हजुर हजुर
त्यति बेला कति नेपालीहरू ठगिएका पनि छन् सुनिन्छ होइन।
हजुर हो नि, हुन्छ नि
के थियो तपाईँको त्यस्तो केही छ त्यस्तो सम्झना लायक के त्यस्तो सुन्नु भएको छ त्यस्तो घटना?
त्यस्तो। त्यस्तो त हामी साथीभाइमै पनि भएको थियो, तर मैले चाहिँ अहिलेसम्म म यत्रो समय बसेँ, तर मैले जति आउँछ त्यही समयमा अब परिवारमा पठाउनु पर्ने हुन्छ।
उहुँ, उहुँ,
अब खर्च ठ्याक्कै निस्किरहेको हुन्छ कि हाम्रो सेलेरी आउनुभन्दा अगाडि घरमा के के सामान चाहिन्छ, घर कहाँ कहाँ खर्च हुन्छ, कसलाई दिनुपर्ने ठ्याक्क निस्किरहेको हुन्छ कि हिसाब। अब हामीले त साथीलाई दिउँ दिउँ भन्दा ल मेरो समस्या छ है साथी, म अब अर्को महिनातिर दिन्छु भने अर्को महिना हुँदा हुँदै त्यत्तिकै समय सकिन्छ।
अँ,
अथवा दिनेहरूको चाहिँ अब कस्तो हुन्छ भने अब कुनै राम्रो अब साथी पऱ्यो भने त दिनुहुन्छ, फेरि आपस फिर्ता दिनुहुन्छ, न कुनै त अब पैसा लिने हिँडिदिने भागिदिने, कहाँ खोज्न जाने त्यहाँ, अनि आफ्नो पैसा माया मार्ने बस्ने, त्यस्तो नै हुन्छ।
उहुँ, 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 उहुँ।
साथीहरू भएको छ मेरै आँखा अगाडि, मेरो आफ्नै काम गर्ने साथी
तपाईँले पनि गुमाउनु भयो त्यसरी?
मैले गुमाइनँ त्यस्तो त, त्यस्तो साथीसँग गर्न त गरेँ, खासै त्यस्तो साथी परेन, राम्रै थियो साथीहरू सबैजना।
पढाइ चाहिँ कतिसम्म पढ्नुभयो तपाईँ?
मैले +2सम्म पढाएको थिएँ।
त्यस पछाडि तपाईँ विदेश नै जानुभयो, लगभग काउन्टै गर्दाखेरि पनि 5 वर्ष जति त विदेशै बस्नुभयो होइन?
हजुर हजुर।
सानो उमेरमा त्यो सङ्घर्ष सम्झिँदा के लाग्छ, जिन्दगी चाहिँ के रहेछ?
जिन्दगी त दिदी नेपालमै बाबा मम्मीसँग भएर बस्दा त एकदमै हो है, बाबा मम्मीको काखमा बसिरहेको छ भन्ने।
उम्,
अनि मेन कुरो पैसा हुन्छ, यता आफन्तको माया, आफ्नो घर परिवार हुँदैन, फेरि घर परिवार हुन्छ पैसा हुँदैन कि, एउटा न एउटा चाहिँ अभाव हुने नै मान्छेलाई।
अँ, उम्,
अनि गाह्रो छ, एकदमै गाह्रो छ। नेपालमै भएर अलिकति जबहरू राम्रो, आफूसँग एउटा बिजनेस भइदियो भने त ठिकै पनि हो, परिवार एकातिर परिवार सेटल गर्न पाइयो, खुसी रहन पाइयो, बच्चाले बाबा मम्मीको माया पायो, बाबा मम्मी पनि ल छोराछोरी छन् नजिकमा भन्ने हो।
उम्, उम्,
अब अझै पनि बाबाले के भन्नुहुन्थ्यो मलाई, ल नेपाल नआइज छुट्टीमा आइज अरे।
अँ,
नै म यो होइन खाडी मुलुकमा कमाउनेहरूले कमाउँछन्, तर हामीले यो हाम्रो स्यालेरी भनेको यो इमर्जेन्सी एक्जिट मात्रै हो क्या, यसो घर खर्च चलाउने मात्रै, हामीले प्रगति केही गर्न सकिँदैन बुवाले भन्नुहुन्छ।
उम्, उम्,
न त त्यसो भए म बाबालाई अब जान त जाने हो, अब छुट्टीमै आउनु के अरे नत्र आउँदिनँ म, काठमाडौँ आउँछु, काठमाडौँसम्म आउँछु अनि त्यतै अर्को देशतिर जान्छु अरे।
अँ,
त्यसपछि आइज भन्नुभयो बाबाले।
अँ,
होइन ठिकै छ, अनि त्यस्तो नराम्रो त भन्नुभएको होइन, जस नेपालमा रोजगार छैन, 1-2 वर्ष भए पनि यहाँ बसेर काम छैन कम, हजुर त्यस्तो भन्नुभएको।
उम्, पैसा कमाएर आइज भन्ने।
अनि मलाई आउनै थियो त्यो, त्यहाँ त जेल नै दिदी, त्यहाँ जेल ड्युटी जा रुम, ड्युटी रुम मात्रै, कहीँ हिँड्नु भने अब खर्चले सकिँदैन, महँगी यहाँको भन्दा धेरै महँगी छ हाम्रो, जब 1200-1500ले केही हुनेवाला छैन, अनि आफूले खर्च खाँदा खाना खाँदा केही बचाउनै सकिँदैन।
उम्, उम्। विकासले सुरुमा विदेश एप्लाई गर्दाखेरि चाहिँ मेन पावर चाहिँ कतिको धाएको, कतिको कतिको दुःख थियो?
दुःख मेन पावरले त्यस्तो दुःख त भएन।
धेरै युवाहरूको चाहिँ मेन पावरले पैसा खाइदिए, दुःख दिए भन्ने सुनिन्छ।
पहिलोपटक चाहिँ होइन, दोस्रो पटक चाहिँ खाइदिनु भयो त्यो। म जब दिल्ली गएको थिएँ नि हो त्यतिखेर चाहिँ मैले डिपोजिट गराएको थिएँ 50,000 रुपियाँ, अनि पछिबाट त्यो पैसा फिर्ता दिनु भएन।
अँ,
पैसा अगाडि चाहिँ ल फिर्ता दिन्छु भाइ काम भएन भन्ने भन्नुभयो, पछि भएर त फिर्ता मैले कति कोसिस गरेँ, ल ठिक छ अब नदिनु भयो नदिनुहोस् भनेर, अनि यति रिस उठ्यो के गर्न सक्ने के हो र, म उतातिर छु, म गइसकेको थिएँ।
अँ, अँ।
अनि पछिबाट हुन्छ हुन्छ भन्नुभयो, छोडिदिउँ भन्ने। त्यसपछि अनि माया मारे जोस्
अलि अघि मैले निकालेको प्रसङ्गमै सोध्न चाहेँ मैले, त्यो परदेशको भूमिमा बिरामी भएर सुतिराख्दाखेरि यहीँ कम्पनीले यस्तो गर्छ भन्ने पनि भन्नुभएको थियो, साथीभाइले बिरामी हुँदा हुँदै छोडेर जान्छन् भन्नुभएको थियो होइन? परिवारको मिस चाहिँ कतिको हुँदो रहेछ त्यति बेला?
धेरै हुन्छ नि दिदी। अब फोन गऱ्यौँ, ल म बिरामी छु हस्पिटल जानु है, अनि हस्पिटल जाने आफूसँग पैसा हुन्न, पैसा पठाइसकेको हुन्छ आफूसँग, अब लगभग 100-200 रुपियाँ खर्च लाग्छ, सामानहरू किनिसकेको हुन्छ सय, आफूसँग पकेटमा पैसा हुन्न।
अँ,
अनि साथीभाइहरूसँग ल मैले त पैसा पठाइसकेँ छैन भन्छ।
अँ, अँ,
अनि त्यसपछि के गर्ने, कम्पनीलाई फोन गर्ने, अनि के अरे ड्युटी आइज भन्छ, ड्युटी जाने अवस्थै छैन, कसरी जाने।
उम्,
अनि म त एकचोटि के भयो भने यस्तो ढाड दुखेर के दिदी, कन्टेनर उचालेर अब फ्रिजरको सामान चिसोमा ढाड दुखाएको थियो, अनि ढाड दुखेर बिरामी परेँ, लगभग त्यहीँको 500-600 डलरको के अरे रियलको औषधि खाएको थिएँ।
उम्,
अनि त्यही पनि म लौरो टेकेर आउँछु, लौरो टेकेर अनि काममा गएर, नत्र पैसा काटिदिने। तपाईँ एक दिन गएन 60 रियाल आउँथ्यो एक दिनको स्यालेरी हिसाब गर्दाखेरि, गएन 120 काटिदिन्थेँ। त्यो काट्नुभन्दा त बरु गयो हजुर डबल।
डबल काटिदिन्थ्यो।
अनि त्यो जानुभन्दा त के अरे बस्नुभन्दा त जाने फाइदा छ। अनि गएर अनि रुँदै रुँदै काम गरेर रुममा गएर अनि खाना पनि नखाइकन, अब खाना पकाउनु त खाना त्यहाँको मिठो हुन्न, अब अरू अरबिक खाना हो, अब हुन त आफ्नै हातमा हुन्थ्यो कस्तो खाने के खाने, तर अलिकति सेफहरूको छेउमा हेड सेफहरूको छेउमा त डरै हुन्थ्यो।
कहिलेकाहीँ त बिरामी भएर सुत्दाखेरि परिवारले फोन गर्दा, आमा बुवाले फोन गर्दा पनि सन्चै छु भन्न पर्ने अवस्था आउँछ होइन?
सन्चै छु भन्नुपर्छ त्यो, हजुर त्यही भन्नुपर्छ, सन्चै छु ठिकै छ भन्नुपर्छ। रुगामार्गी लाग्यो भने त त्यो त झन् सन्चैमा एकदम ठिक छु, ड्युटी गइरहेको छु, त्यो त नर्मलै भइहाल्यो। तर धेरै बिरामी हुँदा चाहिँ मिस हुन्छ, धेरै परिवार मिस हुन्छ।
विदेशमा सङ्घ संस्थाहरू पनि हुन्छन् होइन, नेपाली सङ्घ संस्थाहरू छन्।
हजुर।
ती सङ्घ संस्थासँग चाहिँ कुनै बेला सहयोगको अपेक्षा राखिए कि राखिएन, त्यस्तो क्षण आयो कि आएन? कतिको आउँथे सङ्घ संस्थाका मान्छेहरू चाहिँ तपाईँहरूसँग कुराकानी गर्न, कस्तो छ कामहरू बुझ्न, त्यस्तो?
त्यस्तो त कहिले नै भएन। तर मलाई मलेसियाबाट आउने बेला चाहिँ अब टिकट आफैले काटेर आउनु पर्ने थियो कोरोनाको टाइममा, पैसा थिएन आफूसँग। अनि कम्पनीले त्यति काम पनि चलाएको थिएन, ल जान्छस् भने तेरो कन्ट्र्याक्ट सक्यो, जा टिकट काटेर भन्यो। अनि त्यतिखेर चाहिँ मलाई एनआरएन सर चिनेको थियो एकजना। अनि सरले, सर मेरो यस्तो यस्तो समस्या छ, घर जाने पैसा पनि छैन, के गरौँ होला भन्दाखेरि मैले नाम चाहिँ बिर्सेँ है। अनि त्यो सरले ल ठिक छ हामी हेल्प गर्छौँ भन्नुभयो। टिकट त काटेर गयो। अनि त्यसपछि ठ्याक्कै एयरपोर्ट आउने बित्तिकै सरहरू आउनुभएछ, एनआरएनको सरहरू हुनुहुन्थ्यो। अनि खर्च यही एयरपोर्टमा अनि आएपछि जस त्यो टिकट काटिदिनु भएको थियो घर जाने।
यहाँ एयरपोर्ट कि उता एयरपोर्ट? ए हजुर।
अनि जस कुरा भएको थियो जस त्यति अनि थोरै हेल्प भए पनि धेरै जस्तो लाग्दो रहेछ कि त्यति दुःख परेको बेला कसैले अलिकति 1 रुपियाँ दियो भने पनि धेरै खुसी लाग्ने क्या मनमा।
त्यो परदेशको भूमिमा गएर काम गरिराख्दा होइन, त्यो गर्मी अघि भनिसक्नु भएको छ कति गर्मी हुन्छ खाडी मुलुकमा भन्ने।
हजुर
साउदी, दुबई, कतार, मलेसिया त गर्मीलाई त एकदमै बढी गर्मी हुने ठाउँ।
हजुर।
त्यहाँ नेपालीहरू भेट्दा चाहिँ त्यो अपनत्व, मेरो आफ्नै दाजुभाइ भन्ने त्यो फिल कस्तो हुँदो रहेछ?
हुन्छ, एकदमै राम्रै लाग्छ। तर कुनै कुनै नेपाली चाहिँ कस्तो हुन्छ, ए मलाई नेपाली भनेर नचिनिदिए पनि हुन्थ्यो जस्तो भन्ने व्यवहार देखाउँछन् क्या कुनै कुनै।
किन चाहिँ त्यसो?
खै त्यो किन हो नि, अब नेपाली भएपछि त्यही त हो, अलिकति दुःख पऱ्यो म यस्तो भयो भने इग्नोर गर्दिनँ कि, त्यस्तो खालको नि हुन्छ। कुनै कुनै ल भाइ अब समस्या पऱ्यो यस्तो छ उस्तो छ भन्यो भने यस्तो गर उस्तो गर, मान्छेलाई दुःख पऱ्यो भने एउटा सजेसन, ल भाइ यो बाटोमा लाग है सही बाटो छ भन्ने भने पनि ठुलो आत्मबल बढ्दो रहेछ कि।
विकासले त्यो साउदीमा होस् अथवा मलेसियामा होस् होइन, त्यहाँ गएर बेसरी दुःख पाएको क्षण चाहिँ कति बेला?
हजुर। म त्यही छ, धेरै नै छ त्यो।
त्यो नहुन पनि सक्छ, छ भने चाहिँ सुनौँ न।
म बिरामी भएको पल एकचोटि, अनि मलाई चाहिँ दुःख एकचोटि दाँत दुखाएको थियो कि, यति रोएँ नि म एकै दिनमा लगभग कति 7-8वटा प्यानाडोल खाँदा कि त्यतिले पनि ठिक नभएर। अनि दादा अङ्कल त्यही हुनुहुन्थ्यो, अनि ल दादा म त उता जानु छ, हस्पिटल जानु छ, यहाँ त महँगो लिन्छ लगभग नेपाली 10-15 हजार लिन्छ एउटा दाँत उखालेको, म उतै आउँछु भने उहाँ केलमा हुनुहुन्थ्यो। अनि दादा लिन आउनुभयो तल बस पार्कसम्म। अनि गएर दाँत उखालेपछि अनि त्यो आफ्नो दादा अङ्कल त्यहीँ हुनुहुन्छ नि त, त्यो भएपछि अनि अङ्कल चाहिँ यहाँ बस्नुभएको थियो, नजिकमा बस्नुभएको थियो। ल म छु है म छु नानी पिर नगर है भन्नुहुन्छ। आफ्नो भनेको आफ्नै हुँदो रहेछ है परदेशमा भन्ने हो। तर नेपाली दाजुभाइ सबै आफ्नै जस्तै लाग्छ।
यो विकासको पारिवारिक अवस्था चाहिँ कस्तो थियो?
ठिकै छ एकदम, गाउँमा राम्रै हो परिवार। अनि त्यस बाबाले पनि धेरै दुःख गरेर यो ठाउँमा आउनुभएको थियो।
के गर्नुहुन्छ बाबा चाहिँ?
बाबाले पहिला त्यो ह्यान्डिक्राफ्ट कि कस्तो त्यो काम गर्नुहुन्थ्यो कि, यस्तो डाली भाँडाहरू बनाउने काम गर्नुहुन्थ्यो। अनि धेरै समय गरे।
दाजुभाइ चाहिँ कतिजना?
दादा एकजना, दिदी, त्यसपछि म लास्ट।
तिनजना।
हजुर हजुर।
तिनजनाको कान्छो छोरो, सानै उमेरमा सङ्घर्ष गरेर गरिरहनु भएको छ भनौँ न।
धेरै सङ्घर्ष, सङ्घर्ष यो होइन कि धेरै सङ्घर्ष गरेँ भन्दैन, अनुभव लिएँ मैले, अनुभव लिएँ।
म अलिकति तपाईँ अब हिजो मात्र नेपाल आउनु भएको छ होइन, 2 वर्षको फरकमा एयरपोर्ट झरिराख्दाखेरि चाहिँ के फिल भयो मनमा?
हजुर। माथिबाट नै म आएँ होइन, अनि माथि एउटा दाइ यता सिटमा हुनुहुन्थ्यो, उसको सिटमा। मलाई चाहिँ नेपाल आउने बेलाको भिडियो लिन भन्थ्यो, ल दाइ म त्यहाँ छेउमा बस्छु न भने। अनि माथिबाट आएपछि नेपाल आएपछि त हरियाली के, उता मरुभूमि मात्रै देखेको, बालुवै मात्रै माथिबाट हेर्दाखेरि बालुवा र पानी म समुद्र मात्रै देखेको, यहाँ यस्तो आहा नेपाल आइपुग्यो भने ढुक्क भयो। अनि जस्ट अब त्यहाँ खुसी नै अर्को हुन्छ।
एकदम रमाइलो लाग्छ।
त्यो दुःख चाहिँ लाग्यो कि लागेन एयरपोर्टमा मान्छेको भिड देख्दाखेरि, विदेशी नै युवा?
म दुःख त लाग्छ नि, आउने त्यत्तिकै छन्, जाने त्यत्तिकै छन्, यतिकै भयो भने त नेपाल खाली हुन्छ होला कुन कुन समयमा। सब जाने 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 जाने, यहाँ के छन् र नेपाली? उता अब बाहिरतिर भेट्नुपर्छ, एउटा नेपाली नभएको रेस्टुरेन्ट हुन्न, नेपाली नभएको मार्केट हुन्न, सबजनामा नेपाली हुनुहुन्छ।
अब हामी लगभग यो कुराकानीको अन्ततिर आइपुगिसकेका छौँ होइन।
अच्छा,
नेपालबाट विदेशमा गएर काम गर्ने जुन युवा शक्ति छ तपाईँहरू जस्ता, विदेशमा गएर सिकेको त्यो अनुभव चाहिँ नेपालमा प्रयोग गर्नलाई चाहिँ कतिको सहज छ जस्तो लाग्छ? तपाईँले गएर केही कुरा सिक्नुभयो, म नेपालमा गएर यही काम गर्छु भन्नलाई त्यो वातावरण छ कि छैन?
लगानी भए त गर्न सकिन्छ, अब धेरै उदाहरणहरू पनि छ है, गर्न सकिन्छ नै लगानी चाहिँ, तर अलिकति हामीलाई डर हुन्छ बा हामीले लगानी गरेको ठाउँ फस्ने हो कि केही अब जाने हो कि भन्ने कुराले हो प्रायः मान्छेले लगानी गर्न नखोजेको पनि।
फसिन्छ कि?
अनि गर्नेले गरेका छन्, अब हेरौँ, अब केही
त्यो सिप यहाँ युटिलाइज गर्यो भने काम लाग्छ होइन?
हुन्छ लाग्छ, मजाले गर्नुहुन्छ। तर
यो कुराकानी सँगसँगै अब हामी कार्यक्रमबाट बिट मार्छौँ। अन्तमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद, मलाई यो एउटा प्लेटफर्म दिनुभएको छ म जस्तो सानो मान्छेलाई है। मेन त हजुरलाई धेरै धेरै धन्यवाद, हजुर मार्फत यो ठाउँसम्म आइपुगेँ। अनि कार्यक्रम हेर्ने सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै धन्यवाद। अनि नेपाली वासीहरू जति पनि विदेशमा हुनुहुन्छ आफ्नो केयर गर्नुहोला, अनि परिवारसँग राम्रो सम्बन्ध बनाउनु होला, अनि सन्चो बस्नुहोला, त्यही हो एकदम।
अन्त मेरो यो आजको कुराकानीको विशेष उद्देश्य नै विदेशमा काम गरेर आउनुभएका तपाईँ जस्ता युवाहरूले कतिको सङ्घर्ष गर्नुभएको छ, त्यसको अवस्था के रहेछ भन्ने जान्नु थियो। कार्यक्रममा आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्थ्यो the Swosti podcast. आजको यो कुराकानी सँगसँगै म पनि बिदा माग्छु। हवस् त, नमस्कार।